नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल ठिक छ, तपाईँहरू मेरो छोरी हेर्न त आउनुभयो, छोरी दिनेलाई तपाईँको घर एकचोटि हेर्नै पर्छ।
कठै बुहारी ल्वाइ ल्वाइ भइहाल्छ नि। आउनुहोस् न हाम्रो घर हेर्न, हजुरलाई स्वागत छ। हाम्रो घर हेरिसकेपछि त नाइनास्ती भन्ने चिजै गर्नुहुन्न हजुरले, होइन त जोइन्ते?
हो नि काका।
चटक्क परेको चिटिक्क राम्रो घर छ भने मेरो छोरी दिन केही आपत्ति छैन। पहिला घर हेर्छु अनि।
मेरी आमै नि भइहाल्छ नि। मारी ढलान गरेको एक तले सेन्टर बटमवाला घर छ मेरो। अब हामीलाई विश्वास गर्नुहुन्छ भनेदेखि घरै हेर्नु पर्दैन नि, होइन?
अस्ति एउटा फटाले पक्की घर छ भनेर ढाँटेको रहेछ, पछि पत्ता लाग्यो। पछि नराम्रो हुनुभन्दा त पहिल्यै कुरा क्लियर गरेको राम्रो। मैले मेरो छोरी दिने घर त हेर्नै पर्छ, घर नहेरिकन त हुँदै हुन्न।
भइहाल्छ नि, पहिला घर अनि छोरी। त्यसो हो भनेदेखि भोलि बिहान सबेरै मुर्खु भन्ज्याङ आउनु, होइन त? जोइन्ते, हुनेवाला सम्धिज्यूले घर हेर्न आउने कुरो थियो, खै त आउनु भएन त।
खै काका, आउँदै होला नि हुनेवाला ससुरा। अनि काका, घर चाहिँ कुन देखाउने नि, कि कटेजै देखाउने?
कटेज होइन जाम्ना, दरबार हो त्यो। पुरानो चिजको महत्त्व छुट्टै हुन्छ। सिंहदरबार पुरानो भयो होला, त्यसको महत्त्व कति छ। राजदरबार पुरानो भयो होला, झन् त्यसको महत्त्व कति धेरै छ। हो, हाम्रो कटेज पनि पुरानो भयो होला, झन् हाम्रो कटेजको बेग्लै महत्त्व छ। हाम्रो कटेजमा प्रयोग भएको वास्तुकला हेर, कम त महत्त्वपूर्ण छ। 100 जना त कालीगढ मात्रै लगाएको छु मैले मेरो कटेज बनाउँदा, होइन?
भो काका, त्यो कटेज देखाउने हो भने त बरु देखाउँदै नदेखाउँ, बेइज्जत मात्रै हुन्छ।
कामना, तँलाई पनि थाहा हुन थाल्यो है इज्जत र बेइज्जत भन्ने कुरो। हेर, पाँडे काजीको खानदानको लागि भने पनि म मेरो हुनेवाला सम्धिज्यूलाई ढलान घरै देखाएर छोड्छु नि जाम्ना, होइन?
गाउँ त असाध्यै राम्रो ठाउँमा रहेछ, घर पनि सोचे जस्तो भयो भने त के चाहियो र।
नमस्कार हजुर।
नमस्कार।
कामना, नमस्ते गर्ने।
नमस्कार।
तपाईँहरूको गाउँ त बडो रमाइलो रहेछ। कता हो घर? जाउँ।
रमाइलै छ हाम्रो गाउँ, यतै हो हाम्रो घर। लागौँ। ले हेर्नुहोस् है हजुर, यो गाउँमा पहिला पहिला पक्की घर भन्ने एउटै थिएन। पक्की घर बनाएर पहिलोचोटि सिमेन्टी पोत्ने मान्छे मिस्टर पाँडे हो। ल हेर्नुहोस् त, धुर्मुसीले बनाएको एकीकृत बस्ती यस्तै छैन त हाम्रो गाउँ। कसैका छोरा काठमाडौँतिर जागिरे, कसैका छोरा विदेशतिर, सबैले अहिले गाउँमा ढलान घर बनाए भने। ल हजुर, मेरो घर चाहिँ हेरी यही हो।
धेरै किचकिच चाहिँ नगर है माकुरी, त जहिले पनि किचकिच किचकिच किचकिच। अहिले मलाई रिस उठ्यो भनेदेखि यो घर सर भत्काएर तल लगेर छाप्रो बनाएर राखिदिन्छु नि फेरि। यो घर मेरो हो।
पनि तेरो हुकुम चल्छ? एउटा तरिका हुन्छ नि, जहिले पनि किचकिच किचकिच।
कठै बढी लै लै झुकिएछु नि म। यो घर त मैले यो डाम्नुलाई अस्ति भर्खर बिक्री गरेको। धेरैवटा घर हुने मान्छेले कहिले बिक्री गर्यो कहिले के गर्यो थाहै नहुने भने हजुर। जाउँ, हाम्रो अर्को घर छ होइन? हजुर, ल हाम्रो घर चाहिँ यही हो।
आमामामामा, फरकै पर्दैन, यत्तिको घर भएपछि के चाहियो?
घर मात्रै हो र केटो पनि त घच्चिकै छ नि डाम्नु।
तपाईँको घर मलाई एकदम मन पर्यो। घर किन्ने मै हुँ, मोल मिलाउनु भयो भने अहिले बैना गर्छु र एक हप्ताभित्र पासै गर्छु। ल
फुक्का, यो घर त मैले 2 महिना अगाडि नै व्यवहार मिलाएको नि। यो मेरो बिर्सनी बानीले पनि मलाई त हैरानै गराइसक्यो भने सम्झाउनु पर्दैन त्यो जाम्नाले मलाई। जाउँ हजुर जाउँ, हाम्रो घर त उता पो हो त।
बाहुन डनले बोलेपछि फरक पर्दैन हजुर।
कसको रहेछ यो छाप्रो? हरिबिजोगै रहेछ नि। अहिलेको जमानामा आएर पनि यस्तो छाप्रोमा बस्न बाध्य छन् जनताहरू। यी पुवालहरू टालटुल गर्नलाई बरु म 2-4 हजार सहयोग गर्थेँ नि। कसको रहेछ बाजे यो छाप्रो?
यो छाप्रो चाहिँ एउटा मेहनती दुखी किसानको हो हजुर। बिहान बेलुका के खाने भनेर भौतारी राखेका हुन्छ बिचरो। तर तपाईँ हामी जस्तो खानदानी मान्छेहरू यस्ता छाप्रोको विषयमा नअड्क्यौँ, भावनामा डुबेर कामै छैन। जाउँ।
धिक्कार छ हाम्रो देशको नेताहरूलाई, यस्तो छाप्रोमा बसेर जिन्दगी चलाउने गरिबहरूलाई हेर्ने दिन कहिले आउला तिमीहरूको? यो छाप्रोमा बस्नेको अनुहार एकचोटि हेर्न पाए नि त हुन्थ्यो नि।
फर्केर हेरे भइगयो। ए हजुर, यस्ता छाप्रीहरूको पिर गरेर पनि हुन्छ। जाउँ जाउँ, आउनुहोस्। घर हेर्न हतार भइसक्यो। मेरो घर चाहिँ कुन हो भनेदेखि
होइन, तपाईँलाई आफ्नै घर पनि कन्फ्युज छ, कुरा के हो?
कहाँबाट हुनु कन्फ्युज? कन्फ्युज हुन्छ कुरै भएन नि। हेर्नुहोस् नै, सबैले मेरो जस्तै एउटै कलरको घर बनाएका छन्। अनि ल, मेरा साना दुःखले आर्ज्याको घर यही हो, होइन त?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो फन। हेलो
हजुर, म चाहिँ यो जिल्ला कृषि कार्यालयबाट हो।
हजुर,
तपाईँको नागरिकता नम्बर चाहियो।
ए होइ ए होइ, हजुर नागरिकता नम्बर नै पो चाहियो? एकै छैन है त हजुर, घरमा नागरिकता छ, म नागरिकता हेरेर नम्बर भनिदिउँला।
घर चाहिँ साह्रै राम्रो बनाउनु भएछ, चार कुना मिलेको, चटक्क परेको, बाथरुम पनि छेउमै भएको। कतिमा बनाउनु भयो?
अब सबै टाकान टुकुन रङ रोगन सहित 8.5 जति भेट्यो नि हजुर। भूकम्प पछिको पुनर्निर्माण। फेरि यो घर चाहिँ भूकम्प प्रतिरोधी पनि हो है हजुर।
घर चाहिँ मलाई साह्रै मन पर्यो। अब बिहेको कुरो छिन्न पर्यो, बसाउँ।
ए हजुर, यो घर खुपीको बाउको होइन?
मेरी आमै नि, कहाँबाट हुनु खुपीको बाउको यस्तो भिआइपी घर?
रातो कलरको बाटा माथिको घर भन्नुभएको थियो मामाले।
कठै परी लै लै, खुपीको बाउको यतिको घर भएको भए त के के पो गरिसक्थ्यो यहाँ। यो त हाम्रो घर हो, हाम्रो। खुपीको बाउको घर त ऊ त्यो।
खुब कलरफुल पक्की घर छ भन्थे नि मामाले, यस्ता झुप्रामा बस्दो रहेछन्।
अनि हजुरको परिवार सदस्य चाहिँ कतिजना?
मेरो परिवार सङ्ख्या चाहिँ दुईजना, म अनि यो डाम्नु, काका भतिजा हामी। अनि सुन्नु न, म तपाईँकी छोरीलाई बुहारीको दर्जामा भन्दा पनि सधैँभरि छोरीकै दर्जामा राख्छु ल, होइन त?
हेलो, एकैछिन है त।
हस् जयन्ती, चाँडो चाँडो गरेर टुङ्ग्याउनु पाए त हुन्थ्यो नि, होइन?
त्यो त हो काका, तर खुपीको बाउ आयो भने चाहिँ ढाड भाँच्छ।
ल हाँसेर हुन्छ।
ढाकभन्दा धक्कु ठुलो, हिँड्न लागे खुट्टा लुलो भनेको यही हो। गजबको गच्चीको घर छ भान्जा भनेर भन्नुहुन्थ्यो।
त्यही त, हेर मामाको बिजोग, यस्तो छाप्रोमा बस्दो रहेछन्।
चिउरीको चिल्लो पात। ए होइ ए होइ, होइन भान्जाहरू होइन के त भन्दाखेरि आखिरमा हो नि त, अनि किन यहाँ त?
तपाईँको घर नै यही रहेछ, अनि कहाँ जानु त?
ए होइ ए होइ, मेरो घर रे, अनि कहाँ यो मेरो घर हो त?
एउटा बुढोले तपाईँ घर यही हो भनेर भन्यो त।
होइन को बुढोले?
अब धेरै ढिला नगरौँ, ढिला गरियो भनेदेखि खतमै हुन्छ। चाँडो चाँडो गरौँ, छुट्टिहालौँ, किनकि बिहेको तयारी पनि त गर्नु पर्यो नि, होइन? अब जति सक्दो चाँडो हामी यहाँबाट छुट्टिहाल्नु पर्छ। लु साइड निकालौँ त लु।
यसो गरौँ न, 25लाई गरे कसो होला?
ए धेरै राम्रो, ल 25लाई नै भयो। अहिलेलाई चाहिँ हामी छुट्टिहालौँ, बरु फोनमै कुरा गरौँ ल है त, है।
किन हतार गर्नुहुन्छ सम्धिज्यू? मेरो छोरीले त जिन्दगी बिताउने घर पो हो त यो।
एरिया मैनी खतम भएन अब।
किन र के भयो?
ऊ त्यो परबाट लम्किँदै आइराखेका मान्छे छ नि, हो त्यो चाहिँ बौला हो। भूकम्पले घर लडाउँदाखेरि ढुङ्गाले टाउका लागेको थियो, त्यो बेलादेखि यसको कञ्चटले कामै गर्दैन। अब यो डाम्नु यहाँ आएर ए होइ ए होइ हनै पान मेरा घरमा के चर्तीकला हो यो भन्छ। हेर्नुहोस् है त।
ए होइ ए होइ, हनापन मेरा घरमा के चर्तीकला हो यो?
सम्धिज्यू हो र त, गएकै हो।
हो त, तँ चुप लाग्न बाबु, मलाई चिनिनस् कि क्या हो तैँले? म पानी के त जाउन चिन्दैन अलिकति। सुन्न, हामी यहाँ छलफल गर्दैछौँ, त्यो अलिक परतिर गएर बस्छ बाबु, जा बाबु।
ए होइ ए होइ, हन म किन जाने तपाईँहरूले भन्दैमा? मेरा घरमा मेरै हुकुम चल्छ।
ल देख्नुभयो त सम्धिज्यू, यो डाम्नु खुस्केको चाहिँ भुइँचालोकै कारणले हो है, कञ्चटमै लागेर।
ए होइ ए होइ,
ए भाइ, चुप लाएर बस्तीको लगाइदिउ झापड। सम्धिज्यू बुझ्नुभयो, यो त सहज बौला रहेछ।
हो त, बौला त हो नि यो डाम्नु,
सुन्नुहोस् त, यो घरको घरमुली को हो?
शङ्कै छैन नि यो घरको घरमुली म।
ए तपाईँ नै हो? यो घर बनाउँदाखेरि 10 लाख रुपियाँ ऋण लिनुभएको रहेछ। पटक पटक ताकेता गर्दा सूचना दिँदा पनि तिर्न आउनु भएनछ। सायद तपाईँलाई अब आधा घन्टापछि पुलिसले च्याप्पै समाउँछ। त्यसैले यो घरलाई हामीले सिल गरेर तपाईँलाई पक्राउँदैछौँ।
मेरी आमै नि, कहाँबाट हुनु यो मेरो घर? यो घर त यही खोपीको बाउ डाम्नको हो। मैले त जोइन्टेको बिहे गराउनलाई मात्रै यो घर मेरो बनाऊ, होइन त?
ए होइ ए होइ, हनापन मैले कहिले लिएँ ऋण? के हावाना चाहको कुरा गरे के पारा हो यो?
वास्तवमा उहाँहरूलाई मैले बोलाएको, उहाँहरू मेरो मान्छे हो। पहिला पनि एउटाले त्यसै गरेर मेरो घर छ भनेर छोरी बिहा गरेर लिएर गयो। पछि त्यो केटो सडक छाप भन्ने थाहा पाएर मैले छोरी नै फिर्ता ल्याउनु पर्यो। फेरि पनि त्यस्तै होला कि भनेर चेक जाँच गरेको। यस्तो बुढो भएर पनि ढाँट्न लाज लाग्दैन?
अनि हामी गरिबले चाहिँ बिहे नै नगरी मर्नु त?
ए जयन्ते, मेरो लुगा एक दिन भनेर लगेपछि दिन पर्दैन? खल मेरो लुगा।
ए भनेपछि लुगा पनि मागेरै पो?
खतमै भो, बर्बादै भो, गल्ती भो हजुर, माफ पाउन। बरु अघि त्यो बाटोमा आउँदाखेरि छाप्रोवालालाई 2-4 हजार सहयोग गर्छु भन्नुभएको थियो नि, खै पाऊँ न। त्यो 180 डिग्रीको कोणमा ढल्किएको छाप्रोवाला मै हुँ हजुर।
रक्षा, तँ त्यो जिग्री भनेपछि हुरुक्कै हुन्छ, तँलाई पनि त्यसले मरिहत्तै गर्छ।
मलाई त त्यो जिग्रीको अरू पनि केटी छ जस्तो लाग्छ, तँलाई त्यस्तो लाग्दैन?
जिग्रीको अरू केटी? त्यस्तो तोर्पेलाई अरू केटीले हेर्नु पनि त पर्यो नि। फेरि अरू केटी भए मलाई मरिहत्ते किन गर्थ्यो र? जिग्रीको अरू केटी त छँदै छैन, बरु म बाजी राख्छु।
अप्पो क्या सोलिड यार तोर्पिनी त।
आमा, सोलिडै रहेछ यार।
ए आमा हो, होइन राम्री राम्री छम्माहरू जिग्री बोरोकै ठेक्का हो कि के हो? कसरी पटाउनु भयो बोरो?
चुपलाक पाण्डु, कसरी पट्याएको भन्दा पनि अब हल्का फेसबुकबाटै बोलेर पट्याउनु पर्ने अवस्था सकिगयो नि।
त्यही त, जो स्लो मोसनमा भन्नुपर्दा यो आँपेलाई के थाहा।
वेट कके, अब हाईबाटै सुरु गरौँ है त।
ल ल।
अप्पो रिप्लाई आएको अवस्था। घरमै पो छु भनेर रिप्लाई आयो त।
घर कहाँ रहेछ सोध्नुहोस् न बरु, दिदी बहिनी पर्न के बेर।
हापे त बढी नबोले फेरि। जिग्री सिधै भेट्ने भनेर पठा नि त्यहाँ।
डाइरेक्ट सोध्नु र कके एकैचोटि भेटौँ भन्दा हल्का नेगेटिभ लिने हो कि?
हे नेगेटिभ भएर तँलाई के भयो त? बाल भए हुन्छ, नभए तेरो रक्षा छँदैछ। सोध्नु त्यहाँ।
अब तँ नै भन्छस् भने नो फिकर। अब रिसोर्टमा भेट्न आउँछौ त? यो हो नि त लाइन। देख्यौ केटा हो, 10 मिनटमै मिस्टर जिग्री अविवाहितले केटी पट्याएको अवस्था। That's it. त्यसो भए अबको 30 मिनटभित्र चाहिँ रिसोर्टमा भेटौँ न त। सिधै रिसोर्टमा भेट्न बोलाइदिएको, सकिगयो नि।
जो स्लो मोसनमा भन्नुपर्दा भेट्न बोलाउने नै त्यहीँ त हो नि, अन्त बोलाएर त कामै छैन नि। काम चाहिँ किसिमको गर यसले यसपालि।
देख्यौ पाण्डुहरू, तिमीहरूलाई मसँग केही सिक के, केही सिक। अबको 30 मिनट पछि रिसोर्टमा है त। अप्पो मैयाले त ओके भनेको अवस्था। केही छ पाण्डुहरूको भनाइ?
अरूको के छ के छैन थाहा भएन, तर जिग्री बोरोसँग बलराम कटुवालको चाहिँ केही छ।
के भन्छ यो घाँस? के छ तेरो?
तपाईँको पो रक्षा छ, मेरो को छ? त्यही भएर त्यो केटी मलाई मिलाइदिनु पर्यो बोरो।
के अरे पाण्डु, फेरि भन् त।
अलिक बोल्न जान्दैन यो केटो।
होइन, तपाईँको छोरा जिग्रीको के पारा हो?
किन र, के भयो?
सधैँभरि रक्षा रक्षा भनेर रक्षाको पछि लाग्दै ठिक छ, घरमा केही काम सघाउनु छैन। कि जिग्रीको बिहे गरिदिनुहोस् कि त घरमा काम गर्ने मान्छे खोजेर ल्याइदिनुहोस्। सक्दिनँ म कसैको नोकर भएर बस्न।
भइगयो नि त, हजुर वरिष्ठ, हस्त नमस्ते। माकुरी भइहाल्यो, तिमी मालिक नै भएर बस, घरको सबै काम मै गर्छु। भो अब मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, अब पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ। यतिखेर यो वरिष्ठको क्लियर हिसाबले के भन्छ भने बेकुप रक्षाको पछि लागेर के भयो त, उमेर छ, जवानी छ, लागोस् न त रक्षाको पछि। अब अरू केटीसित लागेको त छैन नि बेकुप, त्यो एउटा रक्षासँग लागेको त हो नि।
सुन्नुहोस् त साहुजी, म जिग्री अविवाहित, मलाई भेट्न यहाँ कोही केटी आएछ?
ए जिग्री अविवाहित तपाईँ नै हो? भर्खरै एउटा बहिनी आएकी थिइन्, उहाँ चाहिँ 102 नम्बर रुममा गएकी छिन्, हजुर त्यहीँ गयो हुन्छ।
अप्पे, रुममै जाने भनेपछि त सकिगयो नि। अप्पे, बुलेट कान्छी, मिस्टर जिग्री अविवाहित आइपुगेको अवस्था, अब हल्का मुख छोपेर लजाउनु नपर्ला कि? कान्छी, ओ कान्छी,
तँलाई ट्यापे, तेरो अरू केटीसँग पनि के के छ भनेर जान्नुको लागि मैले फेक आइडी बनाएर तँसँग आफै च्याट गरेको थिएँ। तँ मसँग अब बोलिस् भने पनि घिन लाग्छ मलाई त। छ्या।
10 मिनट लाएर पट्याएको, 1 घन्टामा आफ्नै गर्लफ्रेन्ड चेट, सकिगयो नि।
यो चाहिँ अति भयो, एउटा हद हुन्छ नि यार।
होइन, यो आपेको चल्लीले काम गर्दैन कि क्या हो? बेला बेलामा त बाङ्गिनेको कारण चाहिँ के त भन् त? के हो तँलाई?
के भो होइन बोरो, अब के चाहिँ हुन बाँकी छ भन्नुहोस् न। हामीलाई चाहिँ के रङ रमाइलो चाहिँदैन? जिग्री बोरो चाहिँ रमाइलोमा, हामी चाहिँ के ठेट्न?
अब के गर्नु त, केटीहरूले पनि त्यही जिग्रीलाई मात्रै हेर्छन्। तर जस्ट स्लो मोसनमा एक दुईजना त मेरो पनि केटीहरू छ। बिचारा त आफै चाहिँ के गर्छस् त बाबु, तेरो थोप्रालै दिएन।
ए आमा हो साङ्ले, तपाईँले पनि मलाई स्याटर हान्ने? मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी भए पनि जिग्री बोरोको कार्यक्रम विफल बनाउनु पर्यो, नत्र भने यो बलराम कटुवाल पनि तपाईँसँग सम्बन्ध बिगार्न तयार छ।
त नरिसा न आफे, त्यो जिग्रीको भेटघाट बिगार्ने आइडिया मसँग छ।
भाइ, रुम खाली छ?
भर्खरै 102 नम्बर खाली भएको छ, त्यहीँ जानुभयो हुन्छ नि, त्यहीँ जानुहोस् न।
हस्, thank you भाइ।
सुन्नुहोस् त, अहिले भर्खरै आएका एक जोडी कता बसेका छन् होला? हामी चाहिँ उनीहरूको साथी हो के बोरो, आज हाम्रो यहाँ भेटघाट कार्यक्रम रहेको छ कुरो।
ए 102 नम्बर रुममा बस्नु भएको छ।
जस्ट स्लो मोसनमा thank you है।
Echo Juliet 1, Echo controller.
झन् पुलिसको डर सर केही हुँदैन भने मलाई यहाँ ल्याएको होइन?
त्यही त, यहाँ त पुलिस सुलिस कोही आउनु नपर्ने, अचम्म भयो त यार।
ला अब खत्तम हुने भयो।
पख है त, म हेरेर आउँछु।
रोजर, यो हाम्रो पेट्रोलिङ भ्यारो ओस्करमा है, ओभर। रोजर 40 सर। म यो गण्डकीमा आइपुगिहाल्थेँ, हेर्दै।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। त स्यालहरूले गर्न खोजे के? सुतेको बाघको पुच्छर नचला, राम्रो हुन्न भन्दैछु मैले।
भन्नुभएको हो बाहुन बोरो, भन्नुभएको हो, तर मैले नबुझेको कुरो नि, रुम नम्बर 102 मा त जिग्री बोरो हुनुहुन्थ्यो,
खै त जिग्री बोरो।
मेरो इलाकामा आएर तेरो धमाका देखाउने? पख, अब देखाउँछु म तेरो जिग्री।
बाउन्सर छोडिदिनुहोस्, झगडा नगर्नुहोस्। बरु तपाईँलाई धन्यवाद है मेरो फेसबुकको साथी भेटाइदिएकोमा। आउनुहोस् न, भित्रै जाउँ।
संसारी माया विचित्र। होइन ए पाँडे, किन झोक्राएर बसेको त? के भो?
यो गरिबीले मलाई फटा पनि बनायो, डाँका पनि बनायो। हुँदा हुँदा आज मेरो कारणले गर्दा मेरो भतिजोको बिहे नहुने भयो।
ए, अब जयन्तको बिहे नहुने भयो भनेर तैँले चिन्ता गरेर नि हुन्छ? बिहे गर्ने नै हो त जयन्त त।
पाए त गर्ने नि, किन नगर्नु?
अनि स्वास्नी पाल्न सक्छस् त?
काकाले अनेक गरेर भए पनि पालिदिइहाल्छन् नि।
तँलाई जाम्ना, तेरी स्वास्नी मैले पालिदिनु पर्ने? लौ नै सरकार, कोही केटी छन् भनेदेखि हेरिदिनु पर्यो। यो जाम्नाको घाँटीमा घन्टी झुन्ड्याइदिन पाएँ भनेदेखि नि सरकार मलाई आनन्द हुने थियो। लौ न।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। एउटा राम्रो घरबाट केटीको कुरा आएको छ, गरिदिने हो त यसको बिहे?
मेरी आमैनी भइहाल्छ नि सरकार। ल कता हो कुदिहालौँ न, होइन?
अनि दुला चाहिँ को त?
मेरी आमैनी अब दुला म भनौँ भने मिलेन। दुला चाहिँ यो डाम्नो हो, मेरो भतिजो क्या।
हेर्नुहोस् न, अब केटो त यत्रा यत्रा तिग्रा भएको खाइलाग्दो नै छ नि। के छ त हजुर विचार, दिने हो त छोरी?
तपाईँले मागेको ठाउँमा के फरक पर्छ र? म त ढुक्क छु।
तर तपाईँलाई केटोको घर सर यताउति के हेर्नुपर्छ कि त?
केलाई हेर्नु घर? घरले पाल्ने हो र? यत्तिका केटाले मेरो छोरीलाई रुखमुनि लगेर पाल्छ।
हो, त्यो त हो।
ल अब शुभ कार्यमा किन ढिला गर्ने, कन्या पनि हेरिदिइहालौँ न त, होइन वरिष्ठ सरकार?
हो त नि हजुर। ल अब एकचोटि कन्यालाई बोलाउनु पर्यो।
छोरी, ए छोरी, तल आऊ त बा।
मलाई हेरेर मस्किनु भयो नानी, झुक्किनु भयो जस्तो छ। दुला त म होइन नि त, दुलो त यो डाम्नो हो।
मैले उहाँलाई त हेरिराखेको छु नि।
ल जयन्ते, केटी यिनै हुन्, कस्तो लाग्यो त तँलाई?
मन पर्दैछ मलाई पनि।
नि त मैले यहाँ।
घरमा एउटा हली राखेको थियो, छोरीलाई लभ गरेर दुई जिउको बनाएर भाग्यो। नातिनी हो हजुर, नातिनी।
नातिनी मात्रै हो क्या पाँडे, आत्तिनु पर्दैन।
काका नाइ, म त गर्दिनँ बिहे।
जाम्ना किन आत्तिएको त? एकछिन पखाइ त जाम्ना। अनि हजुर कि नातिनी कति क्लासमा पढ्छिन्?
एक कक्षामा पढ्छ हजुर।
जयन्ती, एकचोटि कल्पना गर् त, सुत्केरी खर्च, बच्चा हुर्काउन लाग्ने खर्च, पिजी, नर्सरी, एलकेजी, युकेजीमा लाग्ने पढाइ खर्च, अन्य खर्चहरू हिसाब गर् त, सबै खर्च बचत भयो कि भएन? के भयो त? हुन्छ भन्ने। ल अब जयन्ती जाम्नालाई मन परेन त कुदिगो कि मैसँग आँट्यौ त नानु?
बिहे गरेकै दिनदेखि म एक्लो। नै, मलाई बिहे गर्नु छैन। तिन छोरी माथि बिस्कुट छ।
के गर्ने त वरिष्ठजी, कुरो मिलेन। छोरी बिकाइदिए भए 10,000 टक्राइहाल्थेँ म।
कुरो यो पो हो वरिष्ठ जाम्ना?
हो त, 10,000 आउँथ्यो, हिँडी गए।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबै।